नेपाल तिमीहरूको मात्रै हो, तिमीहरूको बाउको बिर्ता हो यो, हाम्रो चाहिँ होइन। अब नेपाली जनता के हेरेर बसेको? आउनुहोस् न सडकमा, के हामीलाई मात्रै बचाउने हो भने। यिनीहरूलाई लखेट्नुको लागि चाहिँ कुलमान घिसिङ पनि लिडरसिपमा आउनुपर्छ, बालेन शाह पनि लिडरसिपमा आउनुपर्छ। आफ्नो नाता गोता कृपा मिज्जूको स्वास्नी, मिज्जूको महामितको स्वास्नी ल्याएर संसद भवनमा हाल्ने, यहाँनिर पनि आफ्नो सालो सालो ल्याउने खाँद्ने, यहाँ सबै उनीहरूले चाहिँ आफ्नो नातावाद कृतावाद ल्याएर भरेका ठाउँ होइन। 50 अरब पैसा छ यहाँ कुलमानले जमाएर राखेको छ, यही पैसा लुटपाट गर्नलाई छिराइएको छ। त्यसको निमित्त गाँठ बस्नुको लागि हामी यहाँ आएको। बालेन शाह एक्सनमा उत्रिँदै गर्दाखेरि न्यु रोडको विशाल बजारको जग्गामा पनि नेपाल सरकार यही दुई दियाएको दम्बको यो चोरहरूले छ नि मुद्दा हाल्या हो सडक विभागले।
यहाँको नेताहरू भनेको अँध्यारोतिर धकेलिरहेछन्।
यिनीहरूले हामीलाई 18 घन्टासम्मको लोड सेडिङ बस्न बाध्य बनाएको हो र कुलमान घिसिङको आगमन भयो, त्यसपछि हामी उज्यालोतर्फ गयौँ। आज हामी उज्यालोमा छौँ, त्यो कारण हो कुलमान घिसिङ।
जनताले चाह्यो भने जे पनि पोसिबल छ।
हाम्रो आँसुले तपाईँलाई सराप लाग्नेछ। यो देशमा यो लुटेराहरूलाई नलखेटिकन छ नि अब आमूल परिवर्तन आउँदै आउँदैन।
काम गर्न क्षमतावान मान्छेलाई चाहिँ राइट ठाउँमा चाहिँ राख्नुपर्छ भनेर आज हामी यहाँ आएका छौँ।
उहाँले त मुद्दा हालिसक्नु भयो होला मेरो विचारले होइन, र सही छानबिन भएर कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो यहाँ।
आफूसँग के के रिसोर्सेस छ राष्ट्रलाई, त्यसलाई अहिलेसम्म परिचालन गर्न नसकेको शक्तिहरूले कुलमान घिसिङ आए पछाडि त उहाँले त उज्यालो बनाइदिनु भयो नि त, नेपाललाई चाहिँ उज्यालोतिर लग्नु भयो नि त।